धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस बधाई तथा कार्यक्रमका सभाध्यक्षज्यू र प्रदेशबाट उपस्थित हुनुभएका प्रदेशका अध्यक्षज्यू र नवनिर्वाचित हाम्रो गीता कार्कीज्यू लगायत पार्टीको विभिन्न क्षेत्रमा नेतृत्व गर्नुभएका नेतागणज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पार्टी केन्द्रीय समितिको तर्फबाट सङ्घीय अभिवादन टक्राउन चाहन्छु। आज हामी जिल्लामा एउटा तपाईँ चाहिँ बधाई तथा कार्यक्रमको चाहिँ कार्यक्रम भइरहेको छ। यो चाहिँ हामीले जनता समाजवादी पार्टी नेपाल भन्ने बित्तिकै कतिपयले के लाग्छ भने यी सानो पार्टी हो र यी पार्टी चाहिँ मधेसवादीको भन्ने जुन सत्ताधारी दलहरूले भाष्य बनाएको छ, त्यो एक खालको वास्तवमा त्यो गलत हो। जनता समाजवादी पार्टी नेपाल भनेको अहिले नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि 189 जना देशमा चाहिँ यो एउटा समाजवादको चाहने देशहरूमा चाहिँ स्थापित भएर अन्तर्राष्ट्रियमा पनि स्थापित भइसकेको एउटा राष्ट्रिय पार्टी त यो हुँदै हो, तर अन्तर्राष्ट्रियमा पनि स्थापित भएको एउटा पार्टी हो यो। त्यस कारणले यो पार्टी अब किन जन्मियो भन्ने सवालमा चाहिँ हामीलाई लाग्छ हिजो जुन 7 सालको क्रान्ति पछि जन्मिएको पार्टी या तपाईँ चाहिँ 6 सालमा जन्मिएको कम्युनिस्टहरूले यदि नेपालको भूगोलमा हिसाबले, जातको हिसाबले, धार्मिकको हिसाबले यो विविधतालाई जुन एकता गरेर देशलाई सुन्दर, शान्त र समृद्धितर्फ लगेको भए आज यो पार्टीको पनि उदयमान शक्ति यसको जन्म पनि हुने थिएन होला। तर हामीले के बुझ्यौँ भने एक युगमा एक परिवर्तन हुने इतिहास रहेछ नेपालमा। कङ्ग्रेसहरूले जुन गर्नुभयो, जङ्गी राणा शासनको अन्त्य गर्नुभयो, उहाँले गर्नु त्यति र त्यतिमै क्लोज च्याप्टर क्लोज भए। त्यसपछि कम्युनिस्टहरूले पनि एक खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि एक खालको पहल गर्नुभएकै हो। त्यसपछि तन्त्रको हिसाबले चाहिँ त्यो भए, तर नेपालमा अहिले पनि सबै जाति वर्ग समुदायको समानुपातिक समावेशी हिसाबको राजसत्ता फेरि पनि निर्माण त भएन। जुन विभेद गरे थियो, जुन शोषण भनेको थियो, त्यो चाहिँ अहिले पनि जेको त्यही निरन्तर रहेकोले फेरि एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा देशमा एउटा उदयमान आवश्यकताको हिसाबले यो जबरजस्तीले होइन कि भूगोलको आवश्यकता हिसाबले जनता समाजवादी पार्टी नेपालको जन्म भएको हो। त्यस कारणले अहिले हामीले देशव्यापी रूपमा यो पार्टीलाई एउटा सशक्त रूपमा चाहिँ सङ्गठन निर्माण, एकीकरण, ध्रुवीकरण र पार्टीको अधिवेशन, महाधिवेशन, जिल्लाको या राष्ट्रिय समितिहरूको चाहिँ देशव्यापी रूपमा चाहिँ यो कार्यक्रमहरू चलाइरहेको छौँ। र अहिले हामीले भर्खर पनि तपाईँ चाहिँ जनकपुरमा चाहिँ एउटा जनता समाजवादी नेपाल अन्तर्गतकै एउटा समाजवादी महिला सङ्घको चाहिँ मकवानपुर जिल्लामा दुईवटा केन्द्रीय सदस्य तपाईँ चाहिँ जित्न सफल भएको छ। उहाँ एउटा गीता कार्कीजी हुनुहुन्छ भने अर्को सुशीला घलानजी हुनुहुन्छ। आज हामीले के गर्व गरेछौँ भने यो राष्ट्रिय पार्टीमा मात्रै नभए अन्तर्राष्ट्रियमा पनि स्थापित भइसकेको पार्टीको एउटा जिम्मेवारी मकवानपुर जिल्लाले तपाईँ चाहिँ दुईजना महिला पाउनु भएको छ। अब यी महिलाहरू भने चाहिँ अहिले पनि यो पुरुष प्रधान मुलुक नेपाल भएको कारणले अहिले पनि शोषण, अहिले पनि विभेद, अहिले पनि तपाईँ चाहिँ अन्याय र अत्याचारमा जीवन बिताइरहेछ। अब यी महिलाहरूको, सम्पूर्ण महिलाहरूको चाहिँ त्यो पार्टीभित्रको होस् या अन्य जुनसुकै क्षेत्रमा भएको महिलाहरूको पनि उहाँहरूको आवाज, उहाँहरूको अधिकार, उहाँहरूको सबै चिजको चाहिँ मुक्तिको लागि चाहिँ अब गीता कार्कीज्यूले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यतिको महिला अब आजको यो कार्यक्रममा हाम्रो महिला केन्द्रीय सदस्यको तपाईँ चाहिँ बधाई तथा कार्यक्रममा गीता कार्कीज्यू जस्तो मान्छे, उहाँको श्रीमान पुष्पोत्तम कार्की पनि आउनु भएको छ। विशेष गरी उहाँलाई पनि म बधाई दिन चाहन्छु। एउटा महिलाले अगाडि सार्नुपर्छ, महिलालाई पनि तपाईँ चाहिँ एक खालको स्वतन्त्र छोड्नुपर्छ भन्ने एउटा राजनीतिक चेतना भएको व्यक्ति उहाँ हुनुहुँदो रहेछ। हामीलाई विश्वास छ। अब यो एकपछि अर्को गर्दै पाइला अगाडि बढाउँदै जाँदा अबको मकवानपुरबाट महिला कोटा या बागमती प्रदेश अन्तर्गतबाट महिला कोटामा मेहनत गर्दै जानुभयो भने अबको संसद बन्ने प्रबल सम्भावना गीता कार्कीको छ।
हजुर हजुर हजुर, म एकछिन कार्यक्रममा छु ल।
एउटा कोटाको हिसाबले, एउटा क्लस्टरको हिसाबले र उहाँको लगनशील, उहाँले गरेको मेहनतको हिसाबले हामीले प्रबल सम्भावना देखेको छ।
म कार्यक्रममा छु सर,
अब उहाँ यो पार्टीमा वास्तवमा साँच्चीकै उहाँको तन मनले लाग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ।
हजुर हजुर हजुर,
र अब हामीले यो जनता समाजवादी पार्टी नेपाललाई अब देशको सम्पूर्ण ठाउँ कुना टोल बस्तीसम्म पुर्याएर यो पार्टी एउटा नयाँ लोकतान्त्रिक क्रान्ति गरेर एउटा अभ्यासबाट यो सत्तालाई फेरि एक खालको धक्का दिने एउटा उद्देश्यको साथ हामीले पार्टी सङ्गठनहरू गर्दैछु।
एकैछिनमा छ म।
अब सदस्यहरू थप्ने, अब भइरहेको सदस्यबाट हामीले 5 लाख सदस्य थप्ने हाम्रो पार्टीको एउटा नीति छ। त्यसपछि हामीले अब नेपालमा भइरहेको विकृति विसङ्गतिको विरुद्धमा हामी आन्दोलनको तयारी पनि हामीले गर्ने हाम्रो योजना छ।
हेलो हेलो, हजुर हजुर। ए म बारन्दामै छु।
त्यस कारणले अहिले पनि नेपालमा विभेदहरू निरन्तर रहेको कारणले अब हाम्रो यहाँको शताब्दीको हिसाबले, युगको हिसाबले 21औँ शताब्दी भए पनि नेपालमा सत्ताधारी पनि त्यस्तै र अन्य तपाईँ चाहिँ जनता लगायतको मान्छेहरू पनि शिक्षाको कारणले 17औँ शताब्दीतिर गइरहेको जस्तो भइरहेछ।
सानो ए ल।
अब यो युगमा, यो समानुपातिक समावेशीको युगमा आएर गीता कार्की जस्तो मान्छे हामीले पाएकोमा पनि म गर्व गर्छु। अब उहाँको अब यो कार्यकाल सफलताको शुभकामना दिँदै मेरो भनाइलाई पनि अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।